उनीहरूलाई मात्र नयाँ नयाँ आइडिया आउँछ, किनभने यो टेम्प्लेटले पनि कति कुरा सिकाइन्छ क्या, यहीँ कसरी गरेको छ, के के बनाएको छ भन्ने आइडिया दिन्छ क्या सर। हुन्छ। ए
यो चाहिँ हेर्नु पऱ्यो भनेदेखि चाहिँ हाम्रो फेरि उयो गर्नु पऱ्यो होला नि सर।
होइन, यो चाहिँ पिक्चर राख्ने ठाउँ भनेर देखाएको हजुर, राख्ने ठाउँ बनाए जस्तो।
आफूले राख्ने, अपलोड राख्ने होइन?
अब हामीले चेन्ज गर्नु मिल्छ टेक्स्टहरू। अब हाम्रो नानीहरूको स्टुडेन्टको फोटो खिचेर राखिदिने अलिकति यसरी, अनि हजुरले पेजहरू थप्न मिलिहाल्छ। दुईवटा पेज छ पहिले माथि, तपाईँको बारेमा यसरी भन्न लिङ्कहरू राख्न सकिन्छ नि त, स्कुलको फर्मको लिङ्क। त्यो स्याम्पल दिएको क्या, यो चाहिँ स्याम्पल हो। तपाईँले प्यारेन्ट्सहरूको साइडको त्यहाँ स्टुडेन्टको साइडकोहरूको यसो राख्न सकिन्छ कि तपाईँले अब स्टुडेन्टको प्रोफाइल बनाइदिनु भयो, उमेर, एज होइन, त्यसो राखेर बच्चाहरूलाई रमाइलो लाग्छ नि त हेर्नलाई होइन। फर्स्ट टर्मको मार्क्स, अब त्यो स्टुडेन्ट लिङ्कमा आउने बित्तिकै अब जस्तो कि रामचन्द्र छ भने रामचन्द्र क्लिक गर्ने बित्तिकै फर्स्ट टर्मको रिजल्ट पनि आउने होइन, उसको उमेर पनि आउने, वेट पनि आउने, दङ्ग पर्छ नि त उसको होइन। त्यसरी बनाउनको लागि हो क्या त्यो चाहिँ। अब स्टुडेन्ट, अब हामीले स्टुडेन्ट साइड भने स्टुडेन्ट पोर्टफोलियो भन्ने है स्याम्पल चाहिँ त्यसरी बनाउने। अब यसको लागि टाइम चाहिन्छ होइन, अब यो बनायो युज गर्यो भने त राम्रो हुन्छ, हाम्रो कम्प्युटर स्किल पनि हुन्छ। त्यही हो अब सर, यस्तै हो यो साइट। गुगलले फ्रीमा दिएको छ यो, राम्रो हो यो नि।
ए राम्रो भनेको छ यसमा।
सरले बनाउनु भएको छ सर?
होइन सर, मैले बनाएको छैन, मैले चाहिँ स्कुलको आफ्नै वेबसाइट बनाएको छु। मलाई म सानो बेला सर म एकदम यो कम्प्युटरमा छ नि यो जियो सिटी भनेको थियो नि, हजुरलाई पनि थाहा होला सर, याहुको हो। मैले याहुमा सानो कक्षा 8मा पढ्दा नै वेबसाइट बनाएको थिएँ क्या सर, त्यहाँ राखेको थिएँ है। त्यो जियो सिटीले अहिले हटाइदियो, याहुले हटाइदियो, नभए त्यो मेरो पहिला त्यतिखेर बनाएको वेबसाइट हेर्न रमाइलो हुन्थ्यो क्या।
अन्त 110 MB मा पनि बनाएको थिएँ, पछि हटाइदियो सर, के गर्नु?
हटाइदियो। है सर, जमानामा बनाएको क्या, त्यही भएर नि मलाई अब यस्तो यिनीहरूको चाहिँ अब यो आइडिया कन्सेप्ट थाहा छ, बेसिक थाहा भएपछि मैले अब युज चाहिँ गरेको छैन, तर राम्रो छ यो साइट पनि। यो साइट चाहिँ किन इम्पोर्टेन्ट, त्यो हट पोट्याटो भन्ने भन्नुभएको थियो नि हिजो, कसै हो सोध्नु भएको थियो नि सरले, गोविन्द सरले।
हजुर।
हो, हट पोट्याटोमा बनाएको फर्महरू यसमा राखेर सेयर गर्ने क्या स्टुडेन्टहरूलाई।
ए
एकदम राम्रो हो। अब साइटमा अब हाम्रो आफ्नो पर्सनल, जस्तै तपाईँले क्वेसनहरू राख्नुभयो, म्याच the following भन्ने यहाँ हुन्छ नि, अब गुगलकै फर्म राख्न मिल्छ, नानीहरूले यहाँ आएर एक्जाम दिन मिल्छ, त्यस्तो क्या सर। राम्रो हो वेबसाइट।
ए यहाँ ल्याएर इक्जाम दिनु पनि सक्यो क्वेसनको।
एक्जाम दिनु सक्यो चाहिँ, अनि नानीहरूको रेकर्ड पनि आउने भयो त्यसमा। त्यसरी हो सर। मैले बनाएको छैन सर, ब्लग पनि बनाएको थिएँ धेरै वर्ष पहिला बनाएको, जुन बनाएको यहाँ छ आफ्नो ब्लग स्टोर पनि, त्यो पुरानो हो, पहिला सिक्दाखेरि नै बनाएको हो सर। मैले आफ्नो पछि यहाँ एज अ टिचर भएपछि मैले बनाउन पाइनँ स्कुलमा। म टिचर भएपछि मेरो कम्प्युटर नलेज घट्यो जस्तो लाग्छ नि सर, एकरो भयो नि त।
ए हो।
तर जब जब म 9, 10, 11, 12 क्लासमा पढ्थेँ नि जब, त्यतिखेर चाहिँ म एकदम खतरा थिएँ क्या सर। त्यो बेला म जस्तो भने अलिक कम नै हुने जस्तो त्यस्तो थियो क्या सर म। त्यही भएर स्कुलले यता राखेको, पछि स्कुलमा आएपछि एकरो भयो क्या, यस्तो कुरा बाहिर कुरामा जानै पाएन, अहिले लकडाउन भएर मात्र अलिकति धेरै हजुर।
सीमित भयो नि त, सीमित हुनुभयो।
तर कम्प्युटरमा तपाईँको त धेरै नलेज छ सर। अनि सर यो कम्प्युटर क्लिनिङको नि,
हजुर,
जस्तै यो हाम्रो कम्प्युटर क्लिनिङको पनि अस्ति अस्ति अलिअलि मैले यो सिकेँ कि सर, जस्तै यो स्टोरेज सेटिङहरूबाट नि कम्प्युटर क्लिनिङ गर्न सकिँदो रहेछ सर अलिअलि है।
हजुर हजुर, यो चाहिँ यो एड रिमुभ गर्ने हो क्या प्रोग्रामहरू, तपाईँलाई यसमा देखाउँछ कति डाटा एपहरू छ भनेर होइन, हजुरले अब त्यहाँनिर
टिएमपी फाइलहरू यसबाट पनि मजाले रिमुभ हुँदो रहेछ नि सर क्लिनिङ गर्दा नि।
हजुर,
यो पनि राम्रो लाग्यो मलाई।
रामचन्द्र सर।
हजुर सर।
मलाई एउटा कुरो सिक्न मन लागेको छ क्या सर।
भन्नुहोस् न सर।
जस्तो त्यो जुन अनलाइन खबरहरूले छोटो छोटो न्युजहरू लेख्छ नि सर।
हजुर।
पहिला टाइटल, अनि त्यसपछि त्यहाँ ब्रिफिङ, अनि त्यसपछि बिचमा एउटा फोटो, अनि फेरि ब्रिफिङ, अनि बिचमा अर्को फोटो, मानव दुईटा जति फोटो राखेर एउटा सानो आर्टिकल होइन, अथवा जस्तो न्युजहरू लेख्छ। अब त्यसैलाई हामीले चाहिँ एउटा आर्टिकलको रूपमा चाहिँ डेभलप गर्न पर्यो भने त्यो कहाँबाट कसरी लेख्न सकिन्छ सर?
सर अब तपाईँले त्यो भने होइन, अब त्यस्तो अब न्युजकै आर्टिकलकै रूपमा चाहिँ तपाईँले वर्ड पनि युज गर्न सक्नुहुन्छ होइन सर। मलाई वर्ड अब प्रायः अब हामीले चाहिँ प्रायः मैले स्कुलमा काम गर्न चाहे मैले नि गर्नु पऱ्यो भने म नि वर्डै युज गर्छु सर त्यसको।
होइन, मैले भनेको कुरा हजुरले बुझ्नु भएन सर।
वेबसाइटहरूमा
होइन, जस्तो तपाईँको हामीलाई जस्तो कहिलेकाहीँ त्यो छोटा छोटा चाहिँ न्युजहरू अनलाइन खबरहरूले चाहिँ त्यो न्युजहरू बनाएर हालिदियो भने, जस्तो मानौँ मेरो विद्यालयमा आज एउटा कुनै एउटा प्रोग्राम भयो होइन, अथवा कहीँ केही दुर्घटना भयो, त्यो कुरालाई लिएर एउटा सानो चाहिँ एक पेज जतिको एउटा के अरे के भन्छ न्युज, त्यसको बिचमा एउटा दुईवटा फोटो राखेर आएको हुन्छ, त्यो हामीले कहाँबाट कसरी लेखेर त्यसरी पोस्ट गर्न सक्छौँ भन्न खोजेको क्या सर।
यो अनलाइन खबर जस्तै न्युज कसरी पोस्ट गर्ने, त्यो अहिले साइट वेबसाइट बनाउनु त हो नि, अहिले भर्खर साइटमा बनाएको छ त्यसमै राख्ने त हो नि अहिलेको पेजमा। अहिले हामीले भर्खर बनाउन सिकायो नि सर गुगल साइट।
हजुर हजुर।
हजुर, गुगल साइटमा हजुरले अब राख्नुहुन्छ नि, अब गुगलकै साइटमा अहिले सरले क्यालेन्डर न्युजहरू भने जस्तै यस्तै भयो नि त होइन सर। तपाईँले अब त्यो अहिले भर्खर राख्नुभएको सरले त्यहाँ अहिले भरत सरले अहिले भर्खर सेयर गर्नुभएको छ, जस्तै कि म यता सेयर गरेर देखाइदिन्छु हजुरलाई होइन। हजुर हजुर, यो अब म देखिरहनु भएको नि सर यहाँनिर?
हजुर, अब यहाँ एउटा फोटो हुन्छ, यहाँ तल चाहिँ सानो के अरे न्युजहरू अथवा आर्टिकलहरू, जस्तो हामीले आर्टिकलको रूपमा प्रयोग गर्नलाई के सर?
हुन्छ, तपाईँले राख्न सक्नुहुन्छ सर यसमा होइन। अब हजुरले अब यो न्युजको शीर्षक राख्नु पऱ्यो भने यो शीर्षक त टाइप गर्ने हो सर। यसमा हजुरले अब नेपालीमा जे राख्नुहुन्छ होइन, यो अब राख्ने भयो यसमा। अब यसको मुन्तिर तपाईँलाई पिक्चर चाहियो भने तपाईँले यसलाई डिलिट गरिदिएँ मैले होइन होइन। Okay, continue please, okay reload गर्नुपर्छ, यो ऐनदेखि खुलेर राखेको भएर त्यस्तो भएर रहेछ है। ओके सर, अब हजुरले सर यहाँनिर होइन, हेर्नु यहाँनिर तल तपाईँको यहाँनिर मैले यस्तो हटाइदिएँ सर, यसलाई डिलिट गरिदिएँ सर, हेर्नु त डिलिट गरिदिएँ। मलाई यहाँनिर एउटा कुनै कन्टेन्ट राख्नु पऱ्यो भने हजुरले हेर्नु त इमेज भनेर यसमा इमेजमा क्लिक गरेँ, यहाँनिर यसको मुनतिर इमेजमा मैले क्लिक गरेँ होइन, इमेज यहाँनिर insert normal text, text box, image. अब मैले यहाँ एउटा इमेज राखेँ भने चाहिँ इमेजमा सुरुमा लेआउट चुज गर्नु पनि मिल्छ, लेआउट दुईवटा इमेज, सरले दुईवटा इमेज राख्ने भन्नुभएको सर? सर
हजुर हजुर,
दुईवटा इमेजमा होइन, म यसमा गएर यो दुईवटा इमेजमा क्लिक गरेँ सर मैले, हेर्नु त देख्नुभयो सर?
हजुर।
यहाँ माथिको यो यसलाई माथि सार्न मिल्छ, मुभ गरौँ यसलाई, दुईवटा इमेजको यसलाई अलि यसलाई माथि लिएर गइदिउँ।
ड्र्याग गरेर लान सकिन्छ होइन?
ल ड्र्याग गरेर लानु मलाई यो पनि चाहिएन, यो पनि चाहिएन, मैले हटाइदिएँ हेर्न। यसरी यसरी डिलिट गर्न मिल्छ यहाँ, यसरी यहाँ गएर डिलिट, तपाईँले डिलिटमा क्लिक गर्यो भने डिलिट भयो। यो माथिको यो यिनीहरू स्पेस पनि चाहिन्छ, यो हामीले जति पनि एड गर्न मिल्छ क्या सर यस्तोहरू, बुझ्नुभयो सर?
हजुर।
यसरी अब मैले यसलाई नै हटाइदिएँ है सर, अहिले किन चाहिएन हामीलाई यो। ल अब मैले यहाँनिर दुइटा यो समाचारको तपाईँले टाइटल लेख्नु भने टाइटलको लागि छुट्टै छुट्टै यस्तो यहाँ माथि पनि लेख्न मिल्छ ठुलो अक्षर गरेर, तपाईँले टाइटल बनाएर, टाइटल भनेर हेर्नु त, टाइटल भनेर। अब यसमा ब्रेकिङ न्युज भनेर के भन्छ, okay okay new building inauguration है त, new building inauguration spelling के हो ल?
टेक्स्ट बक्स चाहिँ कसरी आयो त? टेक्स्ट तपाईँ त्यहाँ लेख्दा टेक्स्ट बक्स चाहिँ के क्लिक गर्ने आउँछ, आउने हो?
हजुर, टेक्स्ट बक्स यहाँ टेक्स्ट बक्सबाट ल्याउन सकिन्छ क्या सर, बुझ्नुभयो नि सर? न्यू बिल्डिङ इनोग्रेसन भनेर स्पेलिङ के हो यो? ओके इनोग्रेसन, ल जे होस् उद्घाटन भने स्पेलिङ हेर्नु पछि होइन सर, यो न्यू बिल्डिङ इनोग्रेसन मैले समाचार राख्नु भने मैले नयाँ बिल्डिङको फोटो राख्नु पऱ्यो भने सर यहाँनिर क्लिक गर्ने हो सर, यहाँनिर क्लिक गर्ने, यहाँ कम हामीले चाहिँ क्याप्सन लेख्ने हो यहाँ त। अब मलाई क्याप्सन पनि चाहिँदैन, डिलिट गर्ने हो सर। यो लेखेपछि त यो भयो नि त सर उसको जस्तै जस्तै मैले यहाँ दुईवटा फोटो राखेँ भने प्लस गरेर पिक्चर राखेँ मैले होइन, यसमा सर अपलोड गर्न मिल्छ कम्प्युटरबाट नै, अब अपलोड गरिदिएँ मैले, कुनै पिक्चर राखिदिएँ भने ल मैले ल यही धरहराकै पिक्चर राखिदिएँ यसमा है। अब यसमा नि मैले अब अपलोड गरिदिएँ, सिलेक्ट अपलोड इमेज, यसमा चाहिँ ल यसको मैले केही पिक्चर राखिदिएँ। अब हजुरले पिक्चरको बारेमै केही लेख्न सक्नुहुन्छ होइन, मैले लेख्न चाहेँ अब फेरि अब यसको मुन्तिर कन्टेन्ट लेख्नु पऱ्यो भने सर, यसको मुन्तिर आएको कन्टेन्ट चाहियो भने सर तपाईँलाई?
हजुर हजुर हजुर।
अब यसको कन्टेन्ट मैले यसलाई डेली सेललाई मैले हटाइदिएँ, ल यसलाई नै अब यसलाई नै कन्टेन्ट बनाउनु मिल्छ। ल यसलाई मैले गरेर अब यसलाई ठुलो बनाइदिएँ मैले यसरी होइन त, यसलाई डिलिट गरेँ सबैलाई, यसलाई ठुलो बनाइदिएँ, बाँकी समाचार यहाँ लेख्न सक्नुहुन्छ। यसरी नै मिलाएको हुन्छ क्या सर। सर यसरी नै हामीले जे भन्यो त्यही राख्न सकिन्छ यसरी नै।
हजुर हजुर।
यो गर्ने नै यसरी हो सर यो। अब जस्तो कि मैले हाम्रो स्कुलको वेबसाइटमा यसलाई होइन त, मैले त हाम्रो स्कुलको वेबसाइट चाहिँ वर्ड प्रेसबाट बनाएको हो, मैले आफैले बनाएको क्या सर यो। अझै मैले कम्प्लिट गर्नु भएन, यो लकडाउनमा बनाएको थिएँ, पछि अनलाइन क्लास सुरु भएपछि मैले टाइम दिन सकिनँ। त्यो मैले नि यसरी नै त्यो वर्ड प्रेसमा यस्तै गर्ने, वर्ड प्रेस र यो साइट भनेको उस्तै उस्तै हो, यसरी नै यहाँनिर हुन्छ राख्ने, अनि यता गर्ने पिक्चर राख्ने, पिक्चरहरूलाई गर्ने, टेक्स्टहरू लेख्ने, त्यस्तो गरे हुन्छ सर। अनि अब मैले बाँकी समाचार यहाँ लेख्न सक्नुहुन्छ तपाईँले होइन। अब यिनीहरूलाई अब यो चाहिँ नयाँ बिल्डिङ हो भनेर लेख्न सक्नुहुन्छ, सम्मान्य मेयरले उद्घाटन गर्नुभयो के भनेर यसरी लेख्नुहुन्छ नि फोटोको मुनितिर, यस्तो क्याप्सन लेख्न सकिन्छ सर, यस्तै त्यति हो सर। यसलाई पब्लिस गर्दाखेरि यो छुट्टै आउँछ, यस्तो अहिले क्लिक टु एडिट टेक्स्ट भनेर आउँदैन, यो पब्लिस गर्दा छुट्टै आउँछ, यो देखाउँदैन सर यो, बुझ्नुभयो सर?
टेक्स्टको साइडमा हुँदैन, यसको टेक्स्ट छ, टेक्स्टको यतापट्टि के अरे लेफ्टमा राइटमा।
अब हजुरले के गर्नु पर्यो, यसमा लेख्नु पर्यो होइन सर, लेख्न मिल्छ यसमा। अब मैले अब होइन this is okay होइन, this is just sample, मैले स्याम्पल भनेर मात्रै लेख्थेँ होइन, okay this is sample, okay हजुर। अब जे पनि लेख्न सक्नुहुन्छ यसमा। अब यो फन्टहरू चेन्ज गर्न सक्नुहुन्छ, यो त अब पिक्चरको मुनतिर लेख्ने भयो, अब समाचार यहाँ लेख्नु भयो, अब तपाईँले यसको ब्याकग्राउन्ड कलरहरू चेन्ज गर्ने सबै गर्न मिल्छ सर होइन।
ब्याकग्राउन्ड कलरको यहाँ हेर्नु त, कलर चेन्ज गर्ने। मलाई कलर कुन राख्ने? ओके, ब्याकग्राउन्ड कलरमा इमेज भएको छैन अरे। कलरको चाहिँ होइन, select section background colour image रहेछ यसमा, अपलोड सिलेक्ट इमेज रहेछ, इम्फेसिस दुईवटा मात्रै दिएर रहेछ, दुईवटा मात्रै दिएर रहेछ, रेगुलर तिनवटा मात्रै अप्सन दिएर रहेछ। आफूलाई मन लाग्ने चाहिँ दिएर रहन्छ यसमा। सबै चुज गर्नु, यो चुज गर्नु पाउने रहेछ एउटा यसरी होइन सर। माथिको जस्तै कलर बनाउनु पऱ्यो भने देख्नुभयो सर?
हजुर हजुर।
तर हामीलाई मन लाग्दै चाहिँ चुज गर्नु दिएर चाहिँ हामीले आफ्नै वेबसाइटहरू चाहिँ मन लाग्दै चुज गर्नु पाउँथ्यो। यसमा दिन चाहिँ अब होइन, मन लाग्दै चुज गर्न नदिए पनि हामीले यहाँ पिक्चर जस्तो राखेर पिक्चरको कलर राख्न सक्छौँ ब्याकग्राउन्डमा है सर। कलर दिनुपर्ने हो, कस्तो नदिएको रहेछ, ठिकै रहेछ ल।
इमेजभित्र छ सर, इमेजभित्र सेलेक्टभित्र कलरहरू छ सर, डिजाइनहरू धेरै छ। सेलेक्टमा जानु त, तल तल जानु त, अनि त्यसमा धेरै छ।
यो त इमेज फर्ममा आयो नि त सर है, इमेज फर्ममा आयो नि त है।
इमेजमा पनि कलरहरू चाहिँ राम्रो डिजाइनहरू छ।
ए ल हुन्छ, फ्री ल। मैले चाहिँ त्यो हाम्रो सोलिड कलर जस्तै पेन्टको जस्तै भएर त्यस्तो भयो, त्यस्तो भएको चेन्ज गर्यो भने ल हेर्नु त सर, आएको कलर पनि आयो हेर्नु त सर, देख्नुभयो सर?
हजुर।
यस्तो यसरी बनाउने हो। तपाईँले अब तपाईँले होइन, मैले तपाईँलाई यो हाम्रो स्कुलको यहाँ तल बनाएको छ नि, स्कुल राखेँ तपाईँले भने यस्तो त हो नि, यो पिक्चर राखेँ यहाँ, यहाँ समाचार लेख्यो होइन, यसको मुन्तिर यस्तो लेख्यो यसरी। अब यो बनाएको नि त्यस्तै नै हो सर, छुट्टै छुट्टै बक्स हो क्या सर, टेक्स्ट बक्स जस्तै, बुझ्नुभयो सर?
हजुर।
अब यहाँ फोटो राख्यो होइन, अब यिनीहरू चाहिँ अब यो त्यो त्यसमा साइडमा गर्न मिल्दैन होला, यो वर्ड प्रेसमा गरे त्यो के के प्लगइनहरू राखेर होइन, अब यस्तो अब यो फोटोहरू राखेर मिट टिचर्स भनेर यसरी राख्ने। अब यो बनाएको नि अब त्यस्तो नै यो मतलब तपाईँको केही गाह्रो छैन हजुरहरूलाई। यो फोटोहरू रेडी गर्नु पऱ्यो, कन्टेन्ट के लेख्ने त्यो कन्टेन्ट रेडी गर्नु पऱ्यो। त्यति भएपछि नि यो साइडमा जस्तै तपाईँले बक्स बनाउने, यो पिक्चरहरू राख्ने ठाउँमा पिक्चर राख्ने, टेक्स्ट ठाउँमा टेक्स्ट राख्ने, अनि यो पब्लिस गर्दाखेरि यस्तै राम्रो देखिन्छ सर, यो बनाएको जस्तो देखिन्छ। यो केही पनि त्यस्तो छैन सर, हामीले नगरेर मात्रै गाह्रो लाग्यो सर हामीलाई। अब मैले जस्तो कि यो एउटा कुनै स्याम्पल हो क्या सर, मैले कुनै स्याम्पल मन पऱ्यो अनि त्यो स्याम्पलमा चाहिँ यहाँ स्कुलहरूको फोटो थियो, मैले हटाएर मेरो राख्ने, लोगो राख्ने ठाउँमा यो मेरो लोगो राख्ने सर, त्यही गरेको हो क्या सर। अनि मैले यहाँनिर यस्तो फोटो थियो, यो राखेँ, यो फन्टहरू यस्तो लाइनहरू आफूले चेन्ज गर्न मिल्छ सर। त्यो गर्दै गएपछि आफै आइन्छ। मलाई पनि सुरुमा
साइट.गुगलबाट त होइन नि यो?
यो होइन सर, तर साइटबाट होइन, यो चाहिँ वर्ड प्रेसबाट बनाएको सर मैले चाहिँ, यो चाहिँ होइन वर्ड प्रेस भनेर होइन, वर्ड प्रेसबाट बनाएँ। तर अनि वेबसाइट यो दुइटै वर्ड प्रेस पनि यो के भने चाहिँ अब वेबसाइट डेभलपर प्रोग्राम जस्तै हो, अनि यो हाम्रो साइट भने यो पनि वेबसाइट डेभलपर प्रोग्राम हो क्या सर, मिल्छ क्या सर। त्यसमा पनि पिक्चर राख्ने, अपलोड गर्ने, टेक्स्ट बक्स गर्ने कुरा गर्ने एउटै हो भन्न खोजेको मैले। जस्तो कि हजुरले अब यो हाम्रो मुभी एडिटर भन्ने हुन्छ नि, कति हुन्छ नि यो भिडियो एडिटर जुन चलाए पनि यो तपाईँलाई एउटा चलाउन आउँछ भने अर्को पनि चलाउन आउँछ क्या, त्यस्तै हो क्या। बाइक तपाईँलाई एउटा बाइक चलाउन आउँछ भने अर्को बाइक पनि चलाउन आउँछ नि त, सुरु सुरुमा गाह्रो हुन्छ जस्तै, त्यस्तै हो क्या सर, बुझ्नुभयो सर?
पिएचपीमा गर्नुपर्छ होइन सर, त्यो वेबसाइटहरू बनाउनु त?
यो होइन सर, पहिला पहिला चाहिँ हामीले चाहिँ पहिला पहिला हामीले सिक्दाखेरि जस्तो कस्तो गाह्रो थियो नि सर वेबसाइट बनाउनु, अहिले त्यस्तो गाह्रो छैन सर। अहिले चाहिँ वर्ड प्रेस भन्ने हजुर एकदम यो दिमाग खराबै छ क्या सर। यो पहिला अचम्म, पहिला पहिला हामीले चाहिँ कति मिहिनेत गरेर त्यो ड्रिम वेभर के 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 बनाउनु पर्थ्यो नि सर, अहिले चाहिँ पर्दैन क्या सर। अहिले त विदाउट कोडिङ पनि कस्तो दामी दामी वेबसाइट बन्छ क्या सर।
ए कोडिङ गर्नै पर्दैन?
अँ पर्दैन, कस्तो अचम्म छ क्या सर अहिले त हेर्नु सी प्यानलमा देखाइन्छ होइन त्यसरी। यो अचम्मै छ नि सर। म अब यो पहिला पहिला कति मिहिनेत गरेर बनाउनु पर्थ्यो ल, मैले सेन्ट मेरिज भन्ने यो युजर नेम र पासवर्ड दिन्छ पछि होइन, मैले लगइन गरेँ। हेर्नु अब म तपाईँहरूलाई देखाउँछु है त एडिट गर्ने कस्तो हुन्छ भनेर। हेर्नु त यो वर्ड प्रेसको होइन त हाम्रो स्कुलको। अब यो चाहिँ स्कुलको डोमेन, तपाईँहरूले डोमेन लिइसकेपछि यो डोमेन लिन पनि सित्तैमा यो डोमेन लिन सित्तैमा लिन पाइन्छ यो .np राखेर होइन। यसको लागि चाहिँ स्कुलको त्यो दर्ता भएको र अनि नागरिकता चाहिन्छ, त्यो कस्तो चलाउने हो भनेर उसको त्यो भयो भने हामीले नि त्यो आफै mercantile.com.np गएर लिन सक्छौँ यो है। अब मैले होइन वर्ड प्रेसबाट बनाएको क्या सर, यहाँ तल वर्ड प्रेस भन्ने हुन्छ होइन, ए हेर्नु त, हेर्नु त सर, ए सफ्टवेयर, एउटा सफ्टवेयर हुन्छ यसभित्र नि। पहिला पहिला चाहिँ यहाँ सबै हामी ड्रिम वेबमा बनाएर अपलोड गर्नु पर्थ्यो नि, अनि यसमा कति अरू अरू पनि छ, अरू अरू पनि छ क्या। अनि मैले वर्ड प्रेसबाट अब यहाँ क्लिक गरेर हुन्छ होइन। डाइरेक्ट वेबसाइट पो खोलेको छ, ब्याकमा गएँ म, अर्कोमा गएँ। यहाँ एडमिन भनेर आउनु पर्ने।
फेरि बनाइराखेको बिग्रला सर, ठिकै छ।
बिग्रिँदैन बिग्रिँदैन सर यो।
ड्रिम वेभर पनि चलाउनु पर्दैन त्यसो भने, नेटमै बस्यो त्यही टेम्प्लेटहरू युज गरेर गर्ने सर?
हजुर। अँ, पर्दैन सर, होइन पर्दैन, यो के होइन, यो पर्दैन, यो होइन, यो यस्तो मैले यो वर्ड प्रेसमा खोल्यो होइन सर, मैले वर्ड प्रेस यो आफ्नो वेबसाइटमा राख्नुपर्छ, इन्स्टल गरिसकेको छ यो होइन। अनि यो वर्ड प्रेस भने अनि यो गएपछि होइन सेन्ट मेरी स्कुल भने एडमिन भन्ने म आएँ, मैले यसमा क्लिक गरेपछि होइन त अब मैले यो अब एडमिन भनेपछि मैले अब हेर्नु त मेरो आउँछ एडमिन, मैले अब त्यो एडिट गर्ने आउँछ क्या। अब हेर्नु है त, म अहिले अर्कै ठाउँबाट गयो भएर लगइन भनेर आयो, हेर्नु त अब एडिट गर्न मिल्छ सर यहाँनिर। यो वर्ड प्रेस एडमिन भनेर माथि आउँछ हेर्नु त सर, हेर्नु त। अब कस्टमाइज your site गर्न मिल्छ होइन। अब यस्तोमा अब मैले अब केही बनाउनु पर्छ, जस्तो कि मैले अब पेजमा कुन पेज एडिट गर्नु पर्यो भने मैले अल पेजमा क्लिक गरेँ भने हजुर मैले अल पेजमा अब सबै पेज हुन्छ, मैले अब एउटा पेजमा मैले हुन्छ नि यहाँ अल पेजमा गएँ होइन, के तपाईँले साइट बिल्डर भन्ने हुन्छ, स्मार्ट ड्यासबोर्ड भयो होइन, एडिट लाइभ भन्ने हुन्छ होइन। अब मैले अब एउटा कुनै होम पेजकै जाउँ, म अल पेजमा गएँ, अल पेजमा गएपछि अहिले होम पेज चुज गर्छु म। मैले कतिवटा बनाएको त मेरो साइट पेजमा भनेपछि यो हेर्न यो सबै यो पेजहरू यो मैले एबाउट अस यिनीहरू पेजहरू बनाएको भए यिनीहरू चाहिँ होइन। अब जस्तो कुनै पेजमा अब कुनै ल class photo, class time table, यो फी स्ट्रक्चर, कुनै पेज ल about admission, okay title.
Space नलिकन domain registration हुँदैन होइन सर?
होइन, डोमेन रजिस्ट्रेसन त स्पेस लिनु पर्दैन सर, हुन्छ।
म एकपल्ट त्यति गएको थिएँ, रजिस्ट्रेसन नै गरेन। पहिला स्पेस लिएर डिएनएस त माग्यो, डिएनएस त स्पेसमा मात्र हुन्छ, अनि त्यसपछि भएन त।
ए तपाईँलाई सर्भरको होस्ट माग्छ, त्यो म दिउँला सर, त्यो सर्भर होस्ट अब पछि चेन्ज गर्नु पनि मिल्छ होइन हजुरले होइन, सर्भर होस्टको त्यो होइन, सर्भर होस्टको हजुरले त्यो पछि चेन्ज गर्नु मिल्छ होइन तपाईँहरूले। पेजेसमा मेरो होम पेजै देखाएन कि, होम पेजमा देखाउनुमा about us, title, home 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 ऊ यहाँ रहेछ, कता देखाएको थिएँ मैले, ऊ यहाँनिर हेर्नुहोस् सर, यहाँ क्विक एडिट भन्ने छ होइन, यो गुटनबर्ग एडिट भन्ने छ, अवाडा लाइभ भन्ने हुन्छ। म यसमा लाइभमा गएँ, लाइभ एडिटबाट गर्ने होम पेजको मेन अवाडा लाइभ देख्नुभयो सर। अब यो होम पेज भयो, मैले यो होम पेजमा होम लेखेँ, होम आयो होइन। के के राख्ने, कन्टेन्टहरू राख्ने यहाँ मिल्छ यहाँ होइन, यो चाहिँ एडिट कन्टेन्टहरू राख्ने, तर योभन्दा यो वेबसाइटको जस्तो देखाउनु पऱ्यो। मैले लाइभमा गएँ क्या sir, live editing, live, okay. Okay लाइभमा अलि नेट अलिक स्लो भएर अब हेर्न है त सर, अब सबै चेन्ज गर्न मिल्ने अहिलेको वेबसाइटको जस्तो चाहिँ आउँछ क्या सर, एडिटिङ गर्ने ठाउँ सर। अब मैले यहाँ क्लिक गरेर पिक्चर चेन्ज गर्न मिल्यो, अहिले हाम्रो गुगल साइटको जस्तै ठ्याक्कै हेर्नु न सर, देख्नुभयो सर, यो त्यो क्यामेराहरू प्रिभ्यू हेर्ने, मोबाइलमा हो कि कसमा हेर्ने, त्यस्तो हेर्नु, त्यस्तै हो क्या, अब अलिकति मात्रै फरक हो यो।
ए अहिले वेब पेजहरू बनाउनुलाई त्यसो भने त ड्रिम वेभर
चाहिँदैन सर, केही चाहिँदैन सर। अब हामी त्यस्तो भइसक्यो अहिले त, अचम्मै भइसक्यो नि सर अहिले यो कम्प्युटरमा त। अब त्यो होइन, अब मैले अब हेर्न है त, भर्खर मैले अब यहाँ पिक्चरमा क्लिक गर्ने डिलिट गर्न मिल्छ हेर्नु सर, एडिटको साइन आयो नि सर, हेर्नु त यी अहिलेको जस्तै क्या, अहिलेको अहिले हामीले गुगल साइटमा बनाएको जस्तै हेर्नु न, यी कुरा एउटै हो क्या, हेर्नु यी बक्स हेर्नु न, यी अब मैले यहाँ लेख्न मिल्छ हेर्नु न, चेन्ज गर्न मिल्छ हेर्नु न सर, बुझ्नुभयो सर? अब मैले अब यो मानिलिउँ कि मैले यो फोटो चेन्ज गर्नु पऱ्यो भने मैले यसमा यहाँनिर यहाँ क्लिक गरेर
फोटो गयो सर।
ए होइन, मैले स्क्रोल गरेँ यो
यो गुगलले दिएकोमा चाहिँ मिल्यो, जस्तो तपाईँको यसैमा चाहिँ हामीले फेरि एडिट गर्न त मिलेन नि।
यसमा मिल्छ नि सर, मैले मिल्छ नि हेर्नु न, म चेन्ज गर्ने डिलिट गर्न मिल्छ, मैले यहाँनिर एडिट गर्न मिल्छ यो।
तपाईँले यो त तपाईँले बनाउनु भएको हो नि।
हजुर।
होइन, यसमा मैले
लागि भन्नुभयो
ए तपाईँले पनि मिल्छ नि सर, मैले तपाईँलाई पासवर्ड दिएँ भने युजर नेमको अहिले मैले यहाँ सेन्ट मेरिज भनेर खोलेको थिएँ नि, त्यो पासवर्ड दिएँ भने जसले पनि मिल्छ नि सर।
होइन, त्यो त मिल्यो, तर त्यो हजुरको वेबसाइटलाई मैले एडिट गर्न चाहिँ मिलेन।
एडिट गर्नु
मिल्छ सर, मैले पासवर्ड दिएँ भने।
पासवर्ड र
युजर नेम र पासवर्ड दियो भने मिलिहाल्यो नि सर।
ए फेरि हामीले युजर नेम र पासवर्ड चाहिँ हाम्रो सरकै युज गर्नुपर्ने हुन्छ फेरि।
हजुर यहाँनिर सिस्टर्स भनेर होइन, मैले अब यो मैले यसरी बनाएँ, यो चाहिँ मैले लकडाउनमा बनाएँ होइन, मलाई यो चाहिँ पहिल्यैदेखि बनाउँछु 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 भन्ने आइडिया मैले राखिरहेको थिएँ। यो डोमेन पनि मैले आफैले स्कुललाई नसोधिकन, यहाँ स्कुलको सिस्टरहरूको अनुमति नलिकन मैले गरिदिरहेको, किनभने राम्रो काम गर्नको लागि किन अनुमति लिनुपर्छ भनेर, किनभने सिस्टरहरू अलिक यस्तो कुराहरूमा अलिक पछाडि हुनुहुन्छ क्या टेक्नोलोजीहरूमा, अनि त्यही भएर मैले बनाइदिएको थियो होइन। यो बनाइदिएर मैले बनाइदिएँ, सिस्टरलाई पछि देखाइदिएँ, सिस्टर तपाईँहरूलाई देखाएपछि नि मन परिहाल्यो नि, देखाएपछि त ओहो भनेर राम्रो भन्यो भने चाहिँ मैले अब यसको यो मैले यो पैसा पनि मैले आफ्नै होस्ट पनि मैले आफ्नै पैसा खर्च गरेर ल्याएँ क्या। यो पैसा मैले चाहिँ यो कति 1 जिबी ल्याएछ सर, 3000 कति लिन्छ होइन यो।
एक वर्षको?
वर्षको 3000।
हजुर, त्यही लिन्छ। अनि सरलाई त्यो सरलाई के चाहिन्छ भने त्यो अब डोमेन रजिस्टर गर्दाखेरि एउटा त्यो सर्भरको नाम भनेर सोध्छ क्या। सर्भरको नाममा चाहिँ होइन, तपाईँले एउटा जुन सर्भरको राख्दै पनि हुन्छ क्या सर, पछि चेन्ज गर्न मिल्छ।
ए।
म तपाईँको रजिस्टर गर्नु भने मलाई मेसेज पठाउनु, म त्यो सर्भर पठाइदिन्छु। सर्भरको नेम कहाँ हुन्छ भने है त मलाई यहाँ राज, तपाईँलाई चाहियो भने राज दाइले पठाउनु भयो मलाई, राजु महर्जन। तपाईँले अब कुनै डोमेन रजिस्टर गर्नु पर्ने एउटा सर्भरको लेख्नुपर्ने हुन्छ, म तपाईँलाई त्यो पठाइदिन्छु च्याट बक्समा, कपी गरेर राखेको हुन्छ सबै सरहरूले। त्यो मर्केन्टाइलमा म सिकाइदिन्छु गर्नु पनि ल होइन, त्यो you can होइन यहाँनिर होस्टिङको।
मर्केन्टाइलमा त होला नि होइन सर डोमेन रजिस्ट्रेसन?
हजुर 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 सर, यहाँ होस्ट भनेर लेख्नु पऱ्यो। यहाँ अस्ति भर्खर माङ दाइले पठाउनु भएको थियो मलाई। एउटा चिठी लेख्नुपर्छ, कभर लेटर पनि चाहिन्छ मर्केन्टाइलमा। मैले गणेश सरलाई पठाएँ जस्तो लागेको थिएँ। म जस मलाई ओके दाइलाई म दाइसँग आएको छैन यहाँ। मैले पठाएँ, पछि यहाँ पठाइदिन्छु सर। यहाँनिर यो आउँछ कि यो अब कता छ यहाँ छ छन् त छ, खोज्नुपर्छ क्या सर, त्यो मेलमा हो कि कता हुन्छ होइन। त्यो तपाईँले अब यो यो कसरी गर्ने भनेर चाहिँ त्यो पनि म देखाइदिन्छु। मर्केन्टाइलमा जाने होइन त, mercantile.com, mercantile Nepal.
वर्षको 3000 बुझाउनु पऱ्यो गरी सर, के गर्नु हुँदैन?
होइन होइन, त्यो नाम लिनको लागि पर्दैन नि सर, स्पेस लिनको लागि मात्र हो।
स्पेस नभए त कहाँ राख्ने त अनि फेरि बनाएर त।
स्पेस त्यही अब त्यही हो होइन, तर नाम चाहिँ लिन पाइन्छ नि त सर, नाम त पछि फेरि अरू लिन पाइँदैन नि त, त्यो हुन्छ नि समस्या।
आफ्नो नाम चाहिँ भएको।
नाम चाहिँ लिन पाइन्छ क्या तपाईँले। होइन अब 3000 रुपियाँ लेखा चाहिँ यहाँनिर 3000 पर इयर होइन, यिनीहरूको चाहिँ अब
भएन, तिमीलाई उयो गरेको होला, मेसेज गरेको।
अब डोमेन रजिस्टरको यहाँनिर सर्भिसमा गएर हामीले वेब होस्टिङमा जाने सर, हेर्नु त्यही